किसिमको हुन्छ?
म एकदमै एकदमै फ्रिली बाँच्नुपर्ने खालको केटी हुन्छु होइन। अनि मलाई चाहिँ लाइक एकदमै म एकदमै माया गर्ने फ्यामिलीमा जन्मेको हुन्छु, तर एकदमै स्ट्रिक्ट के, मलाई केही गर्न अलाउड नहुने हुन्छ नि, बाहिर जान पनि अलाउड नहुने, जति माया छ घरमै दिन्छौँ हामी, त तैँले बाहिर जानै पर्दैन त्यस्तो खालको। तर मलाई चाहिँ वर्ल्ड हेर्नुपर्ने, सो त्यस्तो त्यस्तो खालको मलाई चाहिँ लाइफ बाँच्नुपर्ने क्या, खुलेर। मलाई घरभित्र चाहिँ बस्न मन लाग्दैन क्या। म भेरी ब्याड सिङ्गर, म गाउँदिनँ, म गाउँदिनँ,
अलिकति साथ दिन सक्नुहुन्छ नि त, साथ नदिने।
एक्लै काफी छ
चन्द्रमा झै राम्री छौ, ज्यानभन्दा नि प्यारी छौ, तिमी भने हामी चाहिँ दाइरहने माया आँखी झ्यालैमा, आँखी झ्यालैमा कस्तो माया बसेछ ख्याल ख्यालैमा। त्यस्तो फ्लेभर त लिएर आउनु खोजेको होइन, तर आजबाट चाहिँ म एकदम लडाइँको लागि तयार छु है भनेर होइन, म बाबु कान्छा लिएर एकदम लडाइँ गर्न तयार भएर आएको छु है भनेर हो। यो चाहिँ
अनि गोजीमा चाहिँ गोली बारुद पनि राख्नु भएको छ?
गोली बारुद छैन, मेरो बोली नै पुग्छ होला सायद। छैन छैन, यो बुलेट प्रुफ चाहिँ हो। यो त मलाई पनि थाहा छैन किन कम्पेयर गर्छ।
त्यस्तो केहीमा पनि त्यस्तो कम्पेयर नै हुँदैन, खै हुँदैन,
के जेन मलिक जस्तै राम्रो छौ, हेयर स्टाइल जस्तै राम्रो छौ, त्यस्तो हुन्छ कि?
होइन त्यस्तो हुँदैन। तिमी जस्तै राम्रो छौ, तिमी जस्तो छौ होइन।
ए okay, thank you so much,
सलोन लाइक हुन्छ नि, अब मुभी हिट नभए पनि होइन, उसले गरेको मुभिज हिट नभए पनि उसको क्यारेक्टर जहिले पनि हिट भइरहेको हुन्छ होइन। मान्छेहरूले जस्तो नै अब लाइक एकदमै फ्लप मुभी नै किन नहोस् होइन, तर कति ठाउँमा जाँदाखेरि उसलाई त्यही मुभीमा कस्तो राम्रो एक्टिङ भनेर भनिरहेको हुन्छ मान्छेहरूले। सो एकदमै हुन्छ नि, अब उस के भन्नु क्या, अब ऊ बच्चादेखि काम गरेको भएर हो कि अब होइन, ऊ फिल्म लाइन फिल्म उसले फिल्मको हरेक चिजलाई यस्तो मजाले बुझ्छ होइन। त्यो सेटमा होइन, जब ऊ सेटमा आइपुग्छ नि त्यसपछि ऊ छुट्टै सलोन बस्नेत हुन्छ क्या त्यहाँनिर। अब लाइक हुन्छ नि एक्टर बनेर होइन, अनि त्यसपछि हामीले केही मिस्टेक गऱ्यो भने पनि यस्तो हुन्न, क्यामरामा यस्तो राम्रो देखिन्छ, यस्तो गर भनेर।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। मिडिया एनपी अनलाइन टिभी हेर्दै हुनुहुन्छ तपाईँ, अनि तपाईँको साथमा छु म अनिल पङ्गेनी, सलोनजी र करिश्माजी। स्वागत छ दुवैजनालाई।
Thank you so much.
thank you so much.
अब बाबु कान्छा, बाबुले बनाएको मुभी छोरा कान्छाले लिनुभएको छ। कान्छो त हुनुहुन्न तर होइन।
कान्छु अब जेठो कान्छो एक्लै हो। जे होस् ड्याडले गर्नुभएको छ। अब कति किनभने लाइक एभ्री टाइम लाइक जहिले पनि मैले अब मुभीहरू योभन्दा अगाडिको मुभीहरू एज एन एक्टर आइसकेपछि सधैँ मलाई जहाँ पनि सोध्ने क्वेसन त्यही होइन, तपाईँको ड्याड आफै डिरेक्टर हुनुहुन्छ, कहिले काम गर्नुहुन्छ, सँगै कहिले आउँछ त मुभी भनेर, छिटै आउँछ छिटै आउँछ भनेको भने भनेको भने हुन्थेँ। लाइक अब फाइनली ड्याड र मैले अब सँगै हामीले काम गरेको छौँ, एउटा राम्रो प्रोजेक्ट निकाल्ने एउटा प्रयास गरेको छौँ। I hope मन पराइदिनुहुन्छ होला सबैले।
अब सलोनजीको बाबाको डाइरेक्सन, सलोनजीसँग काम गर्दा चाहिँ करिश्माजीलाई कस्तो लाग्यो?
सलोनसँग म पहिला पनि काम गरिसकेँ होइन, सो जहिले पनि एउटा एकदमै राम्रो को आर्टिस्ट हो होइन सलोन भनेको, किनभने एकदम राम्रोसँग गाइड गर्नुहुन्छ। अनि अब अङ्कलको बारेमा अब उहाँले एकदम राम्रो राम्रो मुभिजहरू डिरेक्सन गर्नुभएको छ पहिलादेखि नै होइन। सो उहाँसँग काम गर्न एकदमै ठुलो इच्छा थियो, त्यो पनि पाएँ मैले फाइनल्ली। सो एकदमै खुसी लागेको छ दुवैजनासँग काम गर्न।
अब सलोनजीको भर्खरै ए मेरो हजुर 2 सुपरहिट भयो होइन, एउटा छुट्टी किसिमको चाम पनि पाएको छ तपाईँले। हुन त अब जति पनि सोलो मुभीहरू तपाईँको भएको छ खासै राम्रो नभए पनि जुन साइड एक्टरको रूपमा यसरी लिँदाखेरि चाहिँ राम्रो भएको, तर यो मुभीमा चाहिँ तपाईँलाई नै लिड एक्टरको रूपमा पछि धेरै एट्र्याक्सन चाहिँ तपाईँको पाइएको छ भनेर गरिएको छ। अब यो भिन्नता के हुन्छ होला यो चलचित्रमा चाहिँ?
एउटा डिफ्रेन्स त छ नै, किनभने फर्स्टली ड्याड र म अब छुट्टा छुट्टै मात्रै काम गर्थ्यौँ होइन, फर्स्ट टाइम सँगै काम गरेको छौँ। फर्स्ट डिफ्रेन्स चाहिँ त्यही नै छ। प्लस अब मेरो क्यारेक्टर वाइज पनि डिफ्रेन्स छ। लाइक यो मुभीमा नर्मली अरू मुभीहरूमा एक्टर मात्रै हुन्थ्यो भने यो मुभीमा एक्टर पनि छु, सिङ्गर पनि छु होइन। अनि त्यस पछाडि जस एउटा पोजिटिभ नै रेस्पोन्स आउँछ होला भनेर चाहिँ मैले एउटा एक्सपेक्ट गरेको छु। किनभने जसरी अहिले मलाई मन पराइदिइरहनु भएको छ, जसरी ए मेरो हजुरमा मेरो कामलाई मन पराइदिनु भएको छ होइन, त्यसले गर्दाखेरि चाहिँ त्यतिखेर पनि उहाँहरूले सबैले मलाई क्वेसन गर्नुहुन्थ्यो लाइक तपाईँ नै आफै लिडमा भएर चाहिँ कहिले आउनुहुन्छ भनेर। So finally I am here with my own movie. So I hope सबैजनाले मन पराइदिनुहुन्छ होला।
मैले यही प्रश्न चाहिँ करिश्माजीलाई सोध्न चाहेँ होइन। उहाँ सानैदेखि असाध्यै रुचाइएको कलाकार है, धेरै चलचित्रहरूमा गर्नुभएको छ, एकदम रुचाइएको लिड एक्टर भएर चाहिँ त्यो बम्पर नभए पनि जुन मुभीमा उहाँहरू हुनुहुन्छ बम्पर भएको मुभीहरू थुप्रै छ। यो चलचित्रले कतिको सम्भावना बोकेको छ उहाँको मुभी बम्पर हुनुमा चाहिँ, किनभने तपाईँले को एक्टर्सको रूपमा काम गर्नुभएको छ, तपाईँले देख्नु भएको छ।
होइन, सलोन लाइक हुन्छ नि, अब मुभी हिट नभए पनि होइन, उसले गरेको मुभिज हिट नभए पनि उसको क्यारेक्टर जहिले पनि हिट भइरहेको हुन्छ होइन। मान्छेहरूले जस्तो नै अब लाइक एकदमै फ्लप मुभी नै किन नहोस् होइन, तर कति ठाउँमा जाँदाखेरि उसलाई त्यही मुभीमा कस्तो राम्रो एक्टिङ भनेर भनिरहेको हुन्छ मान्छेहरूले। सो एकदमै हुन्छ नि, अब उस के भन्नु क्या, अब ऊ बच्चादेखि काम गरेको भएर हो कि अब होइन, ऊ फिल्म लाइन फिल्म उसले फिल्मको हरेक चिजलाई यस्तो मजाले बुझ्छ होइन। त्यो सेटमा होइन, जब ऊ सेटमा आइपुग्छ नि त्यसपछि ऊ छुट्टै सलोन बस्नेत हुन्छ क्या त्यहाँनिर। अब लाइक हुन्छ नि एक्टर बनेर होइन, अनि त्यसपछि हामीले केही मिस्टेक गऱ्यो भने पनि यस्तो हुन्न, क्यामरामा यस्तो राम्रो देखिन्छ, यस्तो गर भनेर पनि सम्झाउनुहुन्छ होइन। सो कस्तो त्यो ऊ पुरै फिल्मी छ के भन्नु अब।
सो मुभी राम्रो भइहाल्छ।
फिल्मी भएपछि होइन, मैले सलोनजीलाई फेरि प्रश्न, करिश्माजी कतिको राम्रो लाग्छ तपाईँलाई?
मुभी त होइन,
राम्रो छ नि, राम्रो काम गर्छ, राम्रो डान्स गर्छ होइन, एक्टिङ पनि मजाको गर्छ उसले। लाइक एउटा जोयफुल प्लेफुल क्यारेक्टरहरू राम्रोसँग उसले पर्फर्म गर्न सक्छ। अनि she is also a very good human. अनि एकदम फ्यासनमा she has a lot of sense of fashion. त्यही त्यसले गर्दाखेरि चाहिँ एकदमै she is kind of perfect नै छ।
अब नर्मली लेडिजहरूलाई कम्पेयर गर्दाखेरि यो चाहिँ राम्री छ, ऊ चाहिँ राम्रो छ भने तपाईँले के चाहिँ राम्रो लाग्छ करिश्माजी?
मलाई सबैभन्दा उसको मनपर्ने दिमाग, जुन तरिकाले उसले सोध्छ होइन, जुन तरिकाले उसले हरेक सिचुएसनलाई डिल गरिरहेको हुन्छ, जुन तरिकाको भिजन उसँग छ होइन, भोलि आज यस्तो भयो भने भोलि यस्तो हुनसक्छ भन्ने यो एउटा थट चाहिँ मलाई उसको सबैभन्दा मनपर्छ।
तपाईँले मुभीमा त फेरि चन्द्रमा चाहिँ राम्री छ भनेर भन्नुभएको थियो अरे नि त।
हजुर, चन्द्रमा चाहिँ राम्रै छ। अब त्यो किनभने फर्स्ट अफ अल त्यो सङ चाहिँ कस्तो भन्दाखेरि मेरो ड्याडको जुन अहिलेसम्मको one of the best movie कर्णवीरको पनि one of the best song चाहिँ चन्द्रमा चाहिँ राम्रै छ, जुनमा चाहिँ मेरो ड्याड आफैले पर्फर्म गर्नुभएको छ होइन। मलाई पनि यो गाना एकदमै धेरै मनपर्ने। सो अनि अब ड्याडले अब एउटा गाना गर्नुपऱ्यो, कुन चाहिँ गाना गर्ने त भन्दाखेरि मैले यसो सोचेँ, नयाँ चिज क्रिएट गर्नुभन्दा पनि जुन चिज अलरेडी एक्जिस्ट गर्छ र त्यो सबैले मन पराइदिएको छ त्यो चिजलाई रिमिक्स गर्दाखेरि चाहिँ अझ बेटर हुन्छ कि भनेर त्यहाँबाट चाहिँ चन्द्रमा चाहिँको अब कुराहरू अगाडि बढ्न थाल्यो। अनि सिज यस सिज चन्द्रमा चाहिँ राम्री छ।
अब सलोनजीले चाहिँ यो कम्पेयर गरिरहँदाखेरि तपाईँले सलोनजीलाई केमा कम्पेयर गर्नुहुन्छ?
कम्पेयर भन्दा नि ऊ अलरेडी अब एकदमै राम्रो
होइन राम्रो, मैले कम्पेयर मिन्स चन्द्रमालाई तपाईँले उहाँले चाहिँ दाँचेर गर्नुभएको छ होइन, एउटा राम्रो पुरुषलाई चाहिँ नर्मली नारीहरूले केमा कम्पेयर गर्दा रहेछन्?
यो चाहिँ मलाई पनि थाहा छैन केमा कम्पेयर गर्छन्,
त्यस्तो केहीमा पनि त्यस्तो कम्पेयर नै हुँदैन, खै हुँदैन
के जेन मलिक जस्तै राम्रो छौ, हेयर स्टाइल जस्तै राम्रो छौ, त्यस्तो हुन्छ कि?
होइन, त्यस्तो हुँदैन। तिमी जस्तै राम्रो छौ, तिमी जस्तो छौ त्यस्तिकै राम्रो छौ होइन।
ए okay, thank you so much.
राम्रो एक्टर हो, राम्रो मान्छे हो होइन। अनि त्यसपछि ह्यान्डसम पनि छौ, ड्रेस सेन्स पनि बवाल छ होइन, सबै चिज राम्रो छ।
Oh thank you so
यहाँ पुरै आज आर्मीको ड्रेसमै आउनु भएको छ।
आज अब आजबाट लडाइँ सुरु भयो नि त होइन, त्यही भएर।
अब तपाईँको बाबाको आर्मी मुभी पनि थियो नि,
हजुर, मेरो फेभरेट हो त्यो चाहिँ, एकदमै मनपर्छ। म आफू पनि छु त्यसमा, एज अ चाइल्ड एक्टर छु होइन, छन चाहिँ, तर जस मलाई एकदमै मनपर्छ।
यो त
त्यतिखेरको एकदमै बवाल मुभी हो, मेबी त्यो टाइमको एकदमै सुपर हाई बजेट मुभी पनि थियो त्यो, अनि एकदम जस राम्रो मुभी हो त्यो।
यो आर्मी मुभीको केही फ्लेभरहरू ल्याउन खोजेको बाबु कान्छामा पनि?
त्यस्तो फ्लेभर त लिएर आउनु खोजेको होइन, तर आजबाट चाहिँ म एकदम लडाइँको लागि तयार छु है भनेर होइन, म बाबु कान्छा लिएर एकदम लडाइँ गर्न तयार भएर आएको छु है भनेर हो यो चाहिँ।
अनि गोजीमा चाहिँ गोली बारुद पनि राख्नु भएको छ कि?
गोली बारुद छैन, मेरो बोली नै पुग्छ होला सायद।
ए यता रहेछ क्या, के हो यो?
छैन छैन, यो बुलेट प्रुफ चाहिँ हो, गोली आउन त सक्छ नि त, न यताबाट नगयो भने।
ओके गोली,
हजुर,
त्यस्तो कहिले बुलेट प्रुफ नै युज गर्नुपर्ने अहिलेसम्म भएको छ इन्सिडेन्ट?
अहिलेसम्म चाहिँ छैन, लगाउनु चाहिँ लगाइदिएको छु होइन। लाइक अब साथीहरू दाईहरू हुनुहुन्छ आर्मीमा, अनि उहाँहरूले देखाउँदाखेरि लगाएर चाहिँ हिँडिदिएको छु होइन। तर त्यस्तो सिचुएसन चाहिँ परिसकेको छैन अहिलेसम्म। म मेरो त्यति जे होस्, मैले साथी धेरै कमाएँ, दुश्मन कमाइसकेको छैन।
अब करिश्माजी, अब तपाईँको बाबु कान्छामा क्यारेक्टर चाहिँ कस्तो किसिमको हुन्छ?
म एकदमै एकदमै फ्रिली बाँच्नुपर्ने खालको केटी हुन्छु होइन। अनि मलाई चाहिँ लाइक एकदमै म एकदमै माया गर्ने फ्यामिलीमा जन्मेको हुन्छु, तर एकदमै स्ट्रिक्ट के, मलाई केही गर्न अलाउड नहुने हुन्छ नि, बाहिर जान पनि अलाउड नहुने, जति माया छ घरमै दिन्छौँ हामी, त तैँले बाहिर जानै पर्दैन त्यस्तो खालको। तर मलाई चाहिँ वर्ल्ड हेर्नुपर्ने, सो त्यस्तो त्यस्तो खालको मलाई चाहिँ लाइफ बाँच्नुपर्ने क्या, खुलेर मलाई घरभित्र चाहिँ बस्न मन लाग्दैन क्या, त्यस्तो खालको क्यारेक्टर। अनि एउटा पोइन्टमा आएर म बाहिर पनि निस्किन्छु, सो त्यस्तै त्यस्तै बेसिसमा छ क्यारेक्टर चाहिँ।
अब सलोनजीलाई मैले अघि ठ्याक्क स्ट्राइक भएको थियो, सानोको आजकल त युट्युब्सहरूमा धेरै नै मुभीहरू राखिन्छ होइन, मुभीहरू हेर्ने गर्नु भएको छ पहिला पहिलाका मुभीहरू?
आफ्नै मुभीहरू कहिलेकाहीँ हेरिन्छ, लाइक स्पेसली मलाई एकदम मनपर्ने नेपाली बाबु, अनमोल, आफन्त,
दुइटै मेरो फेभरेट भन्दिनँ।
अनि तिनीहरू चाहिँ एकदम मनपर्छ। त्यो चाहिँ स्टिल पनि लाइक अब टिभी फिल्ममा पनि आइरहेको हुन्छ होइन, अनि त्यो युट्युबमा पनि हेरिरहेको हुन्छ जस त्यो चाहिँ।
कुनै फिल गर्ने कुरा के छ?
त्यो त्यस्तो पर्टिकुलर त्यस्तो त छैन, किनभने जे थियो त्यतिखेरको, किनभने त्यतिखेरको मुभी इन्डस्ट्री टोटली डिफ्रेन्ट थियो, अहिलेको जस्तो त पक्कै पनि थिएन होइन। सो त्यसले गर्दाखेरि त्यतिखेर सबै चिज नै डिफ्रेन्ट डिफ्रेन्ट वेमा खिचिन्थ्यो, डिफ्रेन्ट वेमा पर्फर्म गरिन्थ्यो। सो त्यतिखेरको लागि त्यो ठिकै छ। जस मलाई चाहिँ त्यो त्यस्तो चेन्ज गर्नुपर्ने चाहिँ कुनै छैन। बरु मलाई एकचोटि फेरि फेरि त्यही मुभीहरू फेरि एकचोटि रिमेक होस् अनि त्यसमा फेरि काम गर्न पाइयोस् जस्तो चाहिँ धेरै लाग्छ।
यो रिमेकको लागि चाहिँ फर्स्ट कुनै प्रोजेक्ट भयो भने माइन्डमा भयो भने कुन चाहिँ हुन्छ होला?
मेरो ड्याडको मन अनि आशीर्वाद, रामकृष्ण अङ्कलको बायोग्राफी होइन, नेपाली बाबु अनि आफन्त, त्यो यति चाहिँ मलाई एकदमै होस् जस्तो लाग्ने मुभीहरू।
अब चलचित्रको रमाइलो पक्षको कुरा गरौँ न, अब के कस्तो भयो मेकिङको क्रममा जाँदाखेरि चाहिँ केही इन्सिडेन्ट छ गजबको?
हामी चितवन सुटमा गएको होइन, अनि चितवनमा हाम्रो अब धेरै पार्टहरू चितवनमै थियो सुटिङ, यहाँबाट गयौँ। अनि म लङ टाइम भइसकेको थियो कि चितवन चाहिँ यो मुगलिनबाट नारायणघाटको बाटो नहिँडेको होइन।
यो बिक्री पछि हो,
अनि हजुर होइन, जे होइन लङ टाइम नै भइसकेको थियो योभन्दा अगाडि, यो सुट यसको सुटमा जाने बेलाभन्दा अगाडि लङ टाइम भइसकेको थियो।
बाटो बिग्रेपछि
अनि त्यतिखेर चाहिँ ल गाडीमा जाने भन्ने कुरा भएपछि ल ओके गाडीमै जाउँ, थुप्रो भयो त्यो बाटो नहिँडेको भनेर गएँ। हामी गयौँ त्यस्तै राति, हामी सबै टिम नै सँगै थियौँ, हामी टिमै सँगै थियौँ।
उहाँ हुनुहुन्थ्यो त्यहाँ त्यतिखेर?
बाटोमा अब मेरो ब्याड लक भनौँ कि होइन के भनौँ होइन, हामी जाँदा जाँदै राति 9 साढे 9 बजे पहिरो खस्यो होइन, हामी अड्क्यौँ त्यहाँ बाटोमा अड्क्यौँ होइन।
ओहो, त्यही बाटोमै
अब जस धन्न त्यो एउटा ऊ चाहिँ थियो, एउटा सानो पसल थियो त्यहाँनिर खानेकुराको लागि चाहिँ।
पानी परिरहेको
त्यस पछाडि फर्केको, त्यहाँबाट फर्किनु खोजेको पछाडि पनि पहिरो खस्यो होइन, दुई अगाडि पनि पहिरो झरेर झऱ्यो, पछाडि पनि पहिरो झऱ्यो होइन, बिचमा बसेको छ। अनि त्यस पछाडि बेलुका 9:30 बजे पुगेको, भोलिपल्ट बिहान 8 बजे मात्र पहिरो खुल्यो। त्यतिन्जेलमा बिचमा हाम्रो भ्यान होइन कि हाम्रो सुटिङ बस रोकेकै माथिबाट अर्को एउटा पहिरो खस्यो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ एकदमै गाह्रो भएको थियो त्यो टाइम चाहिँ होइन। राति पानी परिरहेको छ होइन, मौसम चिसो छ, सुत्नु कहाँ त ठाउँ छैन होइन। त्यसले गर्दाखेरि चाहिँ एकदमै गाह्रो भएको थियो। तर अब चितवन पुगिसकेपछि राम्रोसँग सुटिङ गर्न पाइयो, त्यो चिज चाहिँ बिर्सियो। अनि म फर्किँदाखेरि चाहिँ फ्लाइटमा फर्केँ, फर्किनँ म गाडीमा।
त्यसपछि त्यो बाटो कहिले जाने सोच बनाउनु भएको छ?
म त्यो बाटो पर्फेक्टली नबनेसम्म जान्न नै होला, पुरै नबनेसम्म, पुरै नबनेसम्म जान्न म त्यहाँ।
कसम चाहिँ खाइहाल्छ। करिश्माजीको केही छ?
त्यस्तो रमाइलो त्यही नै हो डराएको। तर हामी त्यतिखेर हामीले चाहिँ अब लाइक म हेयर ड्रेसरको दी अनि त्यसपछि मेकअपको दिदीहरू, हामीहरू आर्टिस्टहरू, अर्को मेरो दुईजना साथीहरू, हामीहरूलाई चाहिँ एउटा त्यही पसलको दिदीको घरमा गएर सुत्नुहोस् भनेर हामीलाई चाहिँ एकदम धेरै त्यहाँ लगेर राख्नु भएको थियो होइन।
उनीहरूलाई अफर त्यो फेसिलिटी उनीहरूले पायो, हामीले पाएन।
हामी चाहिँ गएर सुतिहाल्यो, थाहै भएन उनीहरूको। अनि उनीहरूको इन्सिडेन्ट चाहिँ बिहान लाइक फर्किने बेलामा सुनेको थियो। त्यही हो।
बिचरा सायद यो जेन्ट्स हुनुको प्रब्लम पनि होला।
अँ होला, लेडिज भएर त्यो हामीलाई पानी पनि परिरहेको थियो, गाह्रो भएको छ भनेर लैजानु भयो।
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ है। चन्द्रमा चाहिँ राम्री छौ अलिकति सुन्छौँ होला, तपाईँले त ऱ्याप पनि गर्नुभएको छ,
ऱ्याप त होइन, गीत चाहिँ गाउँछु है।
तपाईँ गाउनु, I'm a very bad singer, म गाउँदिनँ,
अलिकति साथ दिन सक्नुहुन्छ नि त, साथ नदिने।
एक्लै काफी छ ऊ लगाइदियो।
चन्द्रमा झै राम्री छौ, ज्यानभन्दा नि प्यारी छौ, तिमी भने हामी चाहिँ धाइरहने माया आँखी झ्यालैमा, आँखी झ्यालैमा कस्तो माया बसेछ ख्याल ख्यालैमा। Thank you.
गजब, कसले थाहा पाउनु भएछ क्या म्युजिक पनि पछाडिबाट दिइरहनु भएको थियो।
कसले बुझ्यो जस्तो छ, म्युजिक चाहिएछ त्यहाँनिर भनेर।
Okay, thank you so very much दुवैजनालाई, र मुभी गजबको बनोस् र all the best त्यसको लागि।
हजुर thank you,
Thank you so much.
हजुर thank you so much.